राजसंस्थाको वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चैत 15 गते तीनकुनेमा भएको घटनाका छानबिनका लागि स्वतन्त्र छानबिन आयोग गठनको माग गरेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई बिहिबार ध्यानाकर्षण पत्र बुझाएर राप्रपाले राजावादीले चैत 15 गते तीनकुने क्षेत्रमा गरेको प्रदर्शनका क्रममा भएको हिंसात्मक घटनाको छानबिनका लागि आयोग गठनको माग गरेको हो। राप्रपाको ध्यानाकर्षण पत्रमा उक्त घटना छानबिनका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा मानवाधिकार आयोग र नागरिक समाज सम्मिलित स्वतन्त्र छानबिन आयोग गठन गरिनुपर्ने भनिएको छ। राप्रपाले छानबिनका लागि गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने र चैत 15 गतेको दमनमा नेतृत्व गर्ने प्रहरी प्रमुख र प्रशासनिक नेतृत्वलाई पनि निलम्बन गरिनुपर्ने माग राखेको छ। राप्रपाले मृतक सबिन महर्जन र पत्रकार सुरेश रजकलाई शहीद घोषणा गरेर क्षतिपूर्तिको व्यवस्था गर्नुका साथै सरकारले राप्रपा नेताहरू रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा लगायत अन्यमाथिको झुटा मुद्दा खारेज र निर्दोषहरूलाई रिहाई गर्नुपर्ने तथा घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था गरिनुपर्ने पनि माग गरेको छ।